नमस्कार, म सम्झना भुजेल। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। सडकको सुन्दरता बिगार्ने एउटा कुरूप पक्ष असहायहरूको सडकमा भएको उपस्थिति पनि हो। विभिन्न कारणले सडकमा पुगेका या फ्यालिएका मानिसहरूको उपस्थिति सडकमा बाक्लो बन्दै गएको छ। मागी खानेहरू भनेर चिनिने यिनीहरूको उपस्थिति सडक कुरूप मात्र बनाएको छैन, पैदल यात्रीलाई सकसदेखि कतिपय अवस्थामा सडक दुर्घटनाको कारक पनि बन्दै गएको छ। तर अब विभिन्न कारणले सडकमा पुर्याएकाको उनीहरूको उद्धार कार्य सुरु गरिएको छ प्रदेश नम्बर 3 को राजधानी हेटौँडाबाट। उनीहरूको औषधि, उपचार, व्यवस्थापन र पूर्ण स्थापनालाई लिएर सरकारी तथा गैर सरकारी संस्थाहरू जुर्मुराएका छन्। जिल्ला समन्वय समिति मकवानपुरको अगुवाईमा सुरु गरिएको यो अभियान अन्तर्गत आगामी 4 वर्षभित्र प्रदेश 3 का 13 जिल्लालाई सडक मानवमुक्त बनाइने भएको छ। यो रिपोर्ट।
जिल्ला समन्वय समिति मकवानपुरले गत फागुन 4 गते प्रदेश राजधानी हेटौँडामा एक विशेष कार्यक्रमको आयोजना गरी मकवानपुर जिल्लालाई सहयोगापेक्षी सडक मानव रहित घोषणा गरेको छ। प्रदेश 3 लाई नै सहयोगापेक्षी सडक मानव रहित प्रदेशका रूपमा लैजाने प्रदेश सरकारको कार्ययोजना बमोजिम पहिलो जिल्लाका रूपमा मकवानपुरबाट सुरु गरेको हो। घोषणा पश्चात आर्थिक, सामाजिक, पारिवारिक, मानसिक लगायत विभिन्न कारणले असहाय भई सडकमा कष्टकर जीवन जिउन बाध्य भएकाहरूलाई जिल्ला समन्वय समितिको नेतृत्वमा उद्धार गरी औषधि उपचार, व्यवस्थापन तथा पुनर्स्थापना गर्ने उद्देश्य लिएको छ। फागुन 4 गते भएको घोषणा कार्यक्रममा प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सरकारको मानवीय कामलाई स्थानीय सरकारले साथ सहयोग गर्न आग्रह गरेका छन्। कार्यक्रममा मुख्यमन्त्री पौडेलले अबको 4 वर्षभित्र प्रदेशका सबै 13 जिल्ला असहाय सडक मानव रहित जिल्ला हुने विश्वास दिलाउनुभयो।
जिल्ला समन्वय समिति, प्रदेश सरकार। अहिले भर्खर साँचो दियो नि, साँचो हस्तान्तरण गर्यो नि जिल्ला समन्वय समितिलाई। तपाईँले अलि राम्रो बुझ्नु भएको छैन। त्यो साँचो भनेको गाडीको साँचो। अब त्यस्ता सडकमा बसेका मान्छेहरूलाई लैजानु पर्यो, कसरी लाने? बिरामी हुन्छन्, हस्पिटल लानु पर्यो, कसरी लाने? डाक्टरलाई बोलाउनु पर्यो, डाक्टरसँग गाडी हुँदैन, कसरी बोलाउने? यी तमाम समस्याको समाधान एउटा गाडी जिल्ला समन्वय समितिको साथमा रहन्छ र जुनसुकै बेला पनि बिरामी ल्याउनु पर्यो, पुर्याउनु पर्यो, हस्पिटल लानु पर्यो, ल्याउनु पर्यो, त्यो गर्नको निमित्त त्यो गाडी सरकारले उपलब्ध गराएको छ। अब हेर्नु सरकार कति संवेदनशील छ भन्ने कुरा होइन हो। कुरा के हो भने यो सरकारको काम हो। मैले त आज मात्र होइन, मैले 20 वर्ष अगाडि जति बेला म मेयर थिएँ त्यति बेलादेखि मेरो भनाइ र मेरो मूल्य र मान्यता विकासप्रतिको दृष्टिकोण मेरो फरक छ भन्ने भनिरहेको छु। हामी ठुला सडक र ठुल्ठुला घर बनाएर विकासको इन्डिकेटर मापन भन्छौँ नि, त्यो होइन, त्यो मात्र होइन, त्यो पनि हो, तर एउटा अंश होला त्यो। तर समाजमा मान्छे यो अवस्थामा बसेका छन्, भोकै छन्, नाङ्गै छन्, बस्न पाएका छैनन्, खान पाएका छैनन्, पढ्न पाएका छैनन्, सिटामोल खान पाएका छैनन्। अनि ती मान्छे जस्ता तस्तै बसुन्जेल तपाईँको अनि विकास कसरी हुन्छ? के हो विकास भने?
असहाय सडक बालिका, युवा तथा वृद्धहरूका लागि विभिन्न सामाजिक सङ्घ संस्थाहरूले यस कार्यलाई विगत केही वर्ष यता मकवानपुरमा निशुल्क उद्धार, उपचार तथा पुनर्स्थापना गर्दै आएका छन्। उनीहरूका लागि विभिन्न दान दातव्यबाट उद्धार गरिएकाहरूको भरण पोषण गरिँदै आएको छ। तर पछिल्लो समय उनीहरूको आम्दानीको स्रोतको पारदर्शितामा केही प्रश्न भने उठिरहेको पनि छ। उनीहरूको मासिक दान दातव्य कति, के के सामग्रीहरू सहयोग बापत आए र खर्च कति भयो भन्ने प्रश्नमा जिल्ला समन्वय समिति मकवानपुरका सभापति रघुनाथ खुलालले पारदर्शिताका लागि र आम्दानी खर्चको हिसाब दुरुस्त राख्नका लागि केही दिनभित्रै जिल्ला समन्वय समितिले निर्देशिका समेत बनाउन लागि बताउनुभयो। प्रदेश सरकारले जिल्ला समन्वय समिति मकवानपुरले व्यवस्थापन र सञ्चालन गर्ने गरी जिल्लाका विभिन्न सडक पेटीमा असहाय र कष्टकर जीवन बिताइरहेका व्यक्तिहरूको उद्धार उपचारका लागि एउटा चारपाङ्ग्रे सवारी साधन पनि उपलब्ध गराएको छ। मकवानपुरका सडकहरूमा असहाय भएर बस्न बाध्य कोही देखेमा जिल्ला समन्वय समितिलाई तत्काल खबर गर्न पनि जिल्ला समन्वय समितिका सभापति रघुनाथ खुलालले अनुरोध गर्नुभयो।
मकवानपुर जिल्लालाई सहयोगापेक्षी सडक मानव मुक्त जिल्ला घोषणा हामीले गरिसकेका छौँ। त्यो हामीले त्यत्तिकै गरेका छैनौँ, योजनाबद्ध ढङ्गले नै गरेका छौँ। खास गरी अहिले तीन तहको सरकार छ। तीन तहको सरकारसँग सर्वोपरि रूपमा चाहिँ स्थानीय तहको सरकारसँग समन्वय गरेका छौँ हामीले। र हिजोका दिनहरूमा विभिन्न सङ्घ संस्थाहरूले यस्ता कामहरू गर्दै आएका थिए। वास्तवमा ती सङ्घ संस्थाहरूलाई अलिकति व्यवस्थित गरेर अगाडि लिएर जाँदाखेरि चाहिँ नि यो काम सम्पन्न गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ विशेष गरी स्थानीय तहको बिचमा चाहिँ हाम्रो नियमित समन्वय मिटिङमा बारम्बार हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यो सकिन्छ, स्थानीय तहले मानवता प्रवर्धनको लागि कार्यक्रम तय गर्नुपर्छ र बजेटको व्यवस्था गर्नुपर्छ र त्यो चाहिँ सडकमा विक्षिप्त भएका मानवहरूको लागि प्रयोगमा लिएर जाने वातावरण बनाउनुपर्छ भनेर भन्ने समझदारी भइसकेपछि स्थानीय तहसँग समझदारी गऱ्यौँ हामीले। त्यस पछाडि हामी प्रदेश सरकारसँग गऱ्यौँ कि हाम्रो संविधानले नै नेपाली हरेक नागरिकहरूलाई बाँच्न पाउने, बस्न पाउने, खान पाउने, लाउन पाउने, स्वास्थ्य उपचार गर्न पाउने, राम्रो वातावरण प्राप्त हुनुपर्ने मौलिक अधिकारको रूपमा चाहिँ व्यवस्थित गरिसकेको, ग्यारेन्टी गरेको चाहिँ एउटा परिस्थितिमा राज्यले नै यसलाई हेर्न पर्ने परिस्थिति चाहिँ नि संविधान अनुसार छ। त्यसो भएको हुँदाखेरि यसलाई चाहिँ हामीले समन्वय गरेर, खास गरी जिल्ला समन्वय समितिले समन्वय गरेर ती संस्थाहरूसँग पनि चाहिँ समन्वय गऱ्यौँ, स्थानीय तहहरूसँग समन्वय गऱ्यौँ र प्रदेश सरकारसँग समन्वय गऱ्यौँ र प्रदेश सरकारको नीति कार्यक्रममै यो सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश बनाउने भनेर आएको हुँदाखेरि प्रदेश सरकार पनि यसमा चाहिँ सक्रिय भएर चाहिँ लाग्ने एउटा वातावरण बन्यो।
प्रदेश सरकारले समेत मानवीयताको यस्ता सामाजिक कार्यका लागि केही बजेट विनियोजन गर्ने बताएको छ। प्रदेश सरकारले विनियोजन गर्ने बजेट मानवीयताको कार्य गर्ने संस्थाहरूलाई उपलब्ध गराउने बताइएको छ। हाल मकवानपुरमा बाल बालिकाको उद्धार कार्य गर्ने संस्था 11वटा, वृद्ध वृद्धाका लागि 5वटा र लागु औषध दुर्व्यसनीको आचरण सुधारका लागि 5वटा संस्थाहरूले कार्य गरिरहेका छन्। उनीहरूले सडकमा आएका विभिन्न सबै उमेरका व्यक्तिहरूलाई आफ्नो संस्थाको उद्देश्य अनुरूप नै उद्धार गर्दै आएका छन्। तसर्थ प्रदेश सरकारले कष्टकर जीवन बिताउन बाध्य मानवरहित सडक बनाउने अभियानमा लागेका संस्थाहरूलाई आर्थिक सहयोग गर्दा संस्थाको उद्देश्य, उसको कार्य गर्ने शैली, संस्थाको पारदर्शितालाई समेत मापदण्ड बनाउनु पर्ने देखिन्छ। यस सम्बन्धमा मकवानपुरमा विगत 7 वर्षदेखि सडक बालबालिकाको उद्धार, शिक्षा तथा पुनर्स्थापना गर्दै आएको संस्था मामाघर नेपालका संरक्षक अर्पण पराजुलीले सबै संस्थाहरूलाई एउटै टोकरीमा राखेर हेर्न नहुने बताउनुभयो। उहाँले प्रदेश सरकार र स्थानीय सरकारले असहाय सडक मानव मुक्त गर्ने अभियानलाई सफल बनाउने कार्यमा मकवानपुरका सामाजिक संस्थाहरूलाई सहयोग दिँदा ती संस्थाहरूले कुन उमेर समूहका लागि कार्य गरेको र सामाजिक दायित्व कति पूरा गर्यो भन्ने समेत हेर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। उद्धारको साथै सामाजिक जनचेतनाको कार्य पनि सँगसँगै लैजानु पर्ने, अन्यथा यस्ता असहाय व्यक्ति सडकमा आउने क्रम नरोकिने पराजुलीको भनाइरहेको छ।
सडकमा बालबालिका, युवा युवती, वृद्ध वृद्धा पुग्ने क्रम भनेको एक्कासी रोकिने प्रक्रिया होइन। घोषणा गरिन्छ र समग्रतामा के मानिन्छ भने कुनै पनि कुरा चाहिँ 80% भन्दा बढी भयो भने त्यसलाई पूर्णतातिर गएको भन्ने मानिन्छ र घोषणा गर्ने गरिन्छ। र अहिले मैले के देखेको छु भने विभिन्न कारणबाट पारिवारिक समस्याहरू छन्, सामाजिक आर्थिक कुराहरू छन्, त्यसै गरी अन्य ठाउँबाट अन्य जिल्लाबाट त्यसै गरी बेसहारा अल्पत्र अवस्थामा रहने मानवहरू, बालबालिका, युवा युवती, वृद्ध वृद्धाहरू आउने क्रम छन्। यी सबै कुरालाई यदि बेलैमा सचेत भएर चेतनामूलक कार्यक्रम, जिम्मेवार बोध गराउने खालको कुराहरू नगर्ने हो भने हाम्रो सडकमा फेरि पनि बालबालिका, युवा युवती, वृद्ध वृद्धा नआइपुग्लान् भन्ने छैन। यसको निमित्त संयुक्त रूपमा जसरी जिल्ला समन्वय समितिले नेतृत्व गरेर घोषणा कार्यक्रम गर्यो, यसको कार्यान्वयनको निमित्त पनि सबैलाई साझेदारी गरेर सबैसँग हातेमालो गरेर उसकै नेतृत्वमा अगाडि बढ्न सकियो भने मात्रै हो, नभए धेरै चुनौती आउन सक्छन् जस्तो मलाई लाग्छ।
मकवानपुर जिल्लामा असहाय सडक मानव मुक्त गर्ने अभियानमा जिल्लाका विभिन्न व्यावसायिक संस्थाहरूले पनि सहयोग गर्दै आएका छन्। केही संस्थाहरूले आफ्नो वार्षिक बजेटमा समेत असहाय सडक मानवहरूको उद्धारमा खर्च गर्ने गरी रकम समेत छुट्याउँदै आएका छन्। त्यस्ता संस्थाहरू जिल्लामा करिब आधा दर्जनको सङ्ख्यामा रहेका छन्। यस सम्बन्धमा आफ्नो संस्थाले मानवीयताको सामाजिक कार्यका लागि वार्षिक रूपले नै रकम विनियोजन गर्दै आएको नारायणी यातायात व्यवसायी सङ्घका महासचिव सरोज खनालले बताउनुभयो।
सडकमा मानव रहित जिल्ला, असहाय अशक्त भएर सहाराविहीन भएर सडकमा बस्न नपरोस्, त्यो रहित मानवीय जिल्ला भनेर जुन घोषणा गर्यो, त्यो घोषणामा हामीले स्फूर्त रूपमा हाम्रा व्यवसायीहरूको पनि एउटा आशयलाई बुझेर त्यो अभियानलाई सफल बनाउनको निमित्त कार्य समितिले वार्षिक रूपमा 51,000का दरले दिने घोषणा गरी 2075 सालको 51,000 त्यो कार्यक्रममा हामीले नगदै बुझायौँ र त्यो मानवीय सेवाको निमित्त एउटा प्रेरणा हुनेछ। त्यसले मानवीय सेवाको निमित्त ठुलो एउटा भूमिका निर्वाह गर्छ भन्ने हामीलाई लागेको छ।
2072 जेठमा सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई घरबार नभएका, बेसहारा वा जीवन नै जोखिममा रहेका, शारीरिक अशक्तता रहेका नागरिकको पालन पोषण र पुनर्स्थापनाको व्यवस्था मिलाउन परमादेश समेत जारी गरेको थियो। मकवानपुरमा रहेका सामाजिक कार्य गर्ने संस्थाहरूले जिल्लाका विभिन्न सडकपेटी र सार्वजनिक स्थलबाट विभिन्न उमेर समूहका करिब 600 भन्दा बढी असहाय व्यक्तिहरूको उद्धार गरिसकेको जनाइएको छ। तर असहाय भएर सडकमा नै जीवन गुजार्ने अवस्थाकै अन्त्यका लागि सम्बन्धित निकायहरूले चेतनामूलक कार्यक्रम, पारिवारिक दायित्वबोध, आर्थिक समृद्धिका कार्यक्रम पनि सँगसँगै लैजानु अति आवश्यक छ। होइन भने प्रदेश तथा स्थानीय सरकारले सधैँ नै असहाय सडक मानव मुक्त गर्ने कार्यका लागि वर्षेनी बजेट विनियोजन गरे तापनि चेतनामूलक कार्यक्रम, पारिवारिक दायित्वबोध, आर्थिक समृद्धिका कार्यक्रमको अभावमा त्यस्ता असहाय भएर सडकमा नै आउने क्रम नरोकिनेतर्फ सरोकारवालाहरू सचेत हुन उत्तिकै आवश्यक छ।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको आजको संस्करणमा। चितवनको राष्ट्रिय निकुञ्ज वन्यजन्तुको संरक्षण उदाहरणीय मानिन्छ। यहाँका जीवजन्तुको अवलोकनका लागि वर्षेनी हजारौं स्वदेशी तथा विदेशी पर्यटकहरू चितवन पुग्ने गरेका छन्। पर्यटक लोभ्याउने आकर्षणको पक्ष बनेको यही जंगली जीवजन्तु स्थानीयवासीका लागि पनि आय आर्जनको लागि गतिलो पक्ष बनेको छ। तर उनीहरूलाई धेरै जस्तो समय यही वन्यजन्तु आतंकको पक्ष पनि भन्दा उनीहरूको दैनिकी कष्टकर पनि बन्दै आएको छ। वन्यजन्तुको व्यवस्थापनमा सही रणनीति अपनाउन नसक्दा वन्यजन्तुहरू मानव बस्तीमा प्रवेश गर्ने र बालीनाली खाइदिने गर्नाले निकुञ्ज परिसरका बासिन्दाले निरन्तर शास्ति भोग्दै आएका छन्। उनीहरूको गुनासो छ, वन्यजन्तु नियन्त्रण गरिदेऊ ताकि निर्भय भएर जीवनयापन गर्न सकौं। यो रिपोर्ट।
गैँडाकोट नगरपालिका 1 नम्बर वडा ब्रिटिस क्याम्प नजिकको क्षेत्रका स्थानीयहरू विगत 3 महिनादेखि गैँडाको आतंकका कारण त्रसित बनेका छन्।
लगातार रूपमा यस स्थानमा गैँडा आइरहेको छ र अहिलेसम्म मानवीय क्षति हुन त पाएको छैन। अरू खेतीबालीहरू नाश गर्ने र एउटा त्रासको वातावरण चाहिँ सिर्जना गरिदिएको छ र यसमा सम्बन्धित निकायहरूमा, वडामा, नगरपालिकामा, सुरक्षा निकायमा र निकुञ्ज प्रशासनमा पनि खबर गर्दा पनि उहाँहरूले त्यति व्यवस्था अथवा वास्ता नगर्नुभएको हामी सबैलाई त्यो महसुस भएको छ र हामीले पटक पटक खबर गरिरहेका पनि छौँ र त्यो गर्दा पनि उहाँहरू आएर जुन हाम्रो नानगढ बजार छ त्यो बजारभन्दा पनि कटेर गैँडा आएको छ गैँडाकोटमा। यहाँ कहिले पनि आउँदैन, 5-7 वर्ष एकचोटि आएको हो र यो त्यो फुत्किएर आएको गैँडालाई निकुञ्ज प्रशासनले सम्बन्धित निकायले विशेष पहल गरेर चाहिँ लाने कोसिस गरिरहेको छैन। यसले गर्दा भोलि मानवीय क्षति भयो भने यसको जिम्मेवारी को हुने त्यसको पनि प्रश्न उब्जन सक्छ।
नारायणी नदी किनारको मजुवाको सानो सिसौ घारीमा गैँडा बस्ने र हरेक रात मानव बस्तीमा प्रवेश गरी बालीनाली खाने गरेपछि स्थानीयहरू चिन्तित बनेका हुन्। मानव बस्ती नजिकै नदी किनारामा रहेको सानो भङ्गालोको छेउमा सिसौको सामान्य जङ्गल छ। त्यही जङ्गलमा गैँडा दिउँसो बस्ने र राति गाउँ पस्ने गरेपछि स्थानीयहरू राति निदाउन समेत पाएका छैनन्। गैँडाका कारण निकै ठूलो समस्या भोग्नु परिरहेको स्थानीयवासीको दुखेसो छ।
गैँडा आउन थालेको थुप्रै समय भइसक्यो यहाँ होइन। निकुञ्जलाई सबैलाई वनलाई पनि सबैले खबर गरिसक्नुभयो, तर उहाँहरूले कुनै किसिमको पनि चासो देखाउनु भएन। हामीले लान सकिन्न, के गर्न सकिन्न भन्ने टाइपको मात्र कुरा गर्नुभएको छ। बाली नालीको त क्षति भएको छ, यहाँ कसैले पनि ध्यान दिएको छैन। तर मानव क्षति भयो भने निकुञ्जले जिम्मा लिन्छ कि लिन्न, अथवा राष्ट्रिय वन्यजन्तु संरक्षण कोषले लिन्छ कि लिन्न? उनीहरूले कति आउँछ निकुञ्जलाई पैसा, राष्ट्रिय वन्यजन्तु उसलाई पैसा, उनीहरू चाहिँ मानव बस्तीमै यस्तो वन्यजन्तु आउँदाखेरि पनि किन उनीहरूले कुनै पनि उसको सरोकार देखाउँदैनन् र चासो देखाउँदैन? भोलि मानव क्षति भयो भने कसले लिन्छ यसको जिम्मा? राष्ट्रिय निकुञ्जले लिन्छ, वन्यजन्तु संरक्षण कोषले लिन्छ, वन मन्त्रालयले लिन्छ या वन मन्त्री आफैले लिन्छन्? यसमा कुनैले पनि किन चासो नदेखाइकन यसरी बसिरहेका छन्? हामीलाई त बेलुका हिँड्न पनि डर भयो र बिहान कलेज जाने साथी बच्चाहरूलाई कलेज जान पनि डर भयो। यसको लागि उपाय के?
चितवन राष्ट्रिय निकुञ्ज, जिल्ला वन कार्यालय, स्थानीय निकाय सबैतिर गैँडा नियन्त्रणका लागि बारम्बार आग्रह गर्दा पनि कसैले सुनवाई नगरेको स्थानीयवासीको गुनासो छ। निकुञ्जका वार्डेनलाई फोन मार्फत जानकारी गराउँदा गैँडाकोटमा गैँडा नआए कहाँ आउँछ भन्दै आफूहरूलाई उल्टै झन तनाव दिने काम भएको भन्दै स्थानीयले आक्रोश पोखे।
बाट 2 महिनाभन्दा बढी भयो हामी पीडित भएको। पटक पटक निकुञ्ज खबर पनि गरियो। निकुञ्जले हाम्रो एरिया होइन, यो चाहिँ जिल्ला वनको पर्छ भन्ने कुरो भयो। जिल्ला वनको व्यक्ति ल्याएर देखाइयो। उहाँले फेरि निकुञ्जबाट मान्छे बोलाउनु भयो, ए गैँडा आएको रहेछ भन्नुभयो, जानुभयो। अनि फेरि हामीले अब यो गैँडा समात्न सक्ने व्यक्तिलाई हामी वार्डनलाई हामी पठाउँछौँ भन्ने कुरो गर्नुभयो। आएर यही मोजामा आएर फर्केर जानुभयो। त्यसपछि निरन्तर यस्तो चलिरहेको थियो। उहाँ त्यसपछि आउन छोड्नुभयो। अनि हिजो बिहान मसँग करिब 10:30 बजीतिर फोन भयो। यहाँ गैँडाले यस्तो भन्ने कुरो भएपछि फोन गरेँ। फोन गर्दाखेरि उहाँले भने गैँडाकोटमा गैँडा नआएर कहाँ आउँछ भनेर भन्नुभयो। त्यसो भए तपाईँले गैँडा आएर गैँडाकोटमा आएर अन्थमा आउँछ भन्ने छ भने तपाईँले त्यो के को लागि जाइराख्नु भएको हो? तपाईँले निकुञ्जभित्र राख्नुपर्ने होइन। तपाईँले निकुञ्जभन्दा भित्र निकुञ्जभित्र राख्न सक्नुहुन्न भने बाहिर गैँडा हामीले जे गरे नि हुन्छ, गर्न पाउनु पऱ्यो कि चाहिँ।
निकुञ्जको गैँडा मानव बस्ती छिरेर आतंक मचाएको यति लामो समय हुँदा पनि संरक्षणको जिम्मा लिनेहरूले कुनै सुनवाई नगर्नु निकै दुखद विषय भएको उनीहरू बताउँछन्।
वार्ड नम्बर 1मा गैँडाकोट वार्ड नम्बर 1मा गैँडा विगत 3 महिनादेखि लगातार यहाँ एउटा यो मजुवामा बसिरहेको छ। अनि बेलुकी 7:30 8 बजेपछि गाउँमा पस्ने अनि गाउँको खेतीहरू खाने अनि मान्छेहरूलाई त अहिलेसम्म जनको क्षति त भएको छैन, तर भोलि हुन सक्ने सम्भावना देखिन्छ। तर यसको निराकरणको लागि के गर्दा उपयुक्त हुन्छ भन्ने कुरामा हामी चाहिँ यो इलाका वन कार्यालयसँग समन्वय गऱ्यौँ। यो बेला इलाका वन कार्यालय पनि हामीलाई ल हामी गर्छौँ त भन्यो, केही गरेन। अनि उसले चाहिँ हामी राष्ट्रिय निकुञ्जमा पनि एकपल्ट खबर पुर्यायौँ, उहाँहरूले पनि ल ठिक छ हामी हेर्छौँ भन्नुभयो, तर त्यसको खासै तात्विक केही भेटिएन।
अब पनि निकुञ्जले समस्या समाधान नगरे जस्तोसुकै आन्दोलन गर्न पनि बाध्य हुने उनीहरूको भनाइ छ। गैँडाको कारण बालबच्चा, अन्नबाली तथा पशु जोगाउनै समस्या भइसकेको स्थानीयहरू बताउँछन्।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश नम्बर 3 ब्युरो अन्तर्गत हेटौँडा स्थित टिभी जर्नलिस्ट दीपक, चितवन स्थित टिभी जर्नलिस्ट द्वय शरत आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तु सहित प्रस्तुत हुनेछौँ। नमस्ते।